ल, यो भाइले जे ताइसी छ। ए।
हो, जबरजस्त बताइछ। कति राम्रो पो देखिरहेको छ।
भिडियो हेर्ने हो मेरो भिडियो युट्युबमा।
घुमाऊ है, घुमाऊ। दैनिक कति सिली पकाइन्छ भाइ यस्तो? थुप्रो जान्छ है?
जान्छ।
जान्छ? सेकुवा खाने मान्छे जोड जोड आउँछ नि यहाँ।
भर्खर भर्खर खोलेको।
यो अलिकति बिजुलीले ठेल्ने हुन्छ नि, फ्यानहरू हुरहुर।
त्यही लाउने हो, अहिलेलाई काम चलाउने यो।
त्यस्तो लगायो भने चाहिँ छिटो हुन्छ नि।
हात पनि लाउनु पर्दैन।
यसरी घुमाउनु पर्दैन नि।
यसले अलिक टाइम लाग्छ पाक्न है।
पकाउनु त पऱ्यो नि, काँचो काँचो त खान त मिलेन, होइन? सेकुवा अब रेडी हुन्छ है। वाह, आगो खतरा निस्क्यो अब चाहिँ।
उमेरको तागत दाइ।
है?
उमेरको तागत।
बच्चाहरूको तागत हुन्छ नि।
यसो सेकुवा पोल्ने, घुमाउनु पर्ने मिसिन।
अब पङ्खा हाल्ने नि त।
मिसिनमा। दह्रो दह्रो बल्यो है अब चाहिँ है। ल, यो। सेकुवा। Yes. अब 2-3 मिनटमा त पाक्छ होला यो।
पाक्छ।
मैले भनेदेखि
यो भाइले घुमाएपछि पो आगो बल्यो नि त खतरा।
तागत दाइ, तागत, बुढाबुढी भयो।
यो भाइ पो खतरा घुमाउँदो रहेछ मेसिन त।
यहाँको कुकै यही हो नि दाइ।
है, मेन कुक है?
मेन कुक।
सबै आइडिया छ उसलाई।
सब आइडिया उसकै।
यस। यसो गर्नु, त्यो चारैवटा प्याकिङ गर्नु। चारैवटा प्याकिङ गर्नु।
जान्छ, यो ल्याइदिएँ है।
यो बोतल। त्यसलाई फेरि लगेर अरू अरू के के इन्ग्रिडियन्ट्स मिलाएर,
हजुर।
उता लगेर इन्ग्रिडियन्ट्स मिलाएर खान राम्रो।
हजुर। इन्स्ट्रुमेन्ट मिल्यो भने एकदम टेस्टी दाइ। इन्स्ट्रुमेन्ट मिल्यो भने योसँग धेरै टेस्टी हो।
अहिले।
7 बजेपछि लिएर आइज मलाई।
सेकुवाको मास आइराखेको छ।
एउटा करेन्ट जोड्नु क्या, फेरि बल्छ यो
त्यो यता हालिदिने, त्यो बाल दाइले हालिदिन्छु भन्ने हुनुहुन्छ।
करेन्टबाट।
ल
यहाँ त पुरै जान चाहिने रहेछ। एकजना बिहा छ त न।
चाहिँदैन।
हुँदैन अहिले नसल्क्या भएर यो आगो।
ए बिहानै नसल्काएको यो
बिहान दिउँसो लिएको नि
पहिला दिउँसो लिएर आएको, अलिक ओर्सेको परेछ कि पहिला।
ल
सुकाइदिने अब सुकिहाल्छ।
भोलि उ त्यो सुकाने।
भोलि बोरा ओछ्याएर सुकाइदिनु पर्छ।
यसलाई चाहिँ लसुनहरू के के अत्याधिक मिसाएर खानुपर्छ। पोलेको मासु हो नि त।
हामीले हालेको छैन, लसुन हाल्छ, पेस्ट हाल्छ, अदुवा र लसुन।
अझ ठिक छ त्यो भरि अझ।
अब दाइ यसको भेराइटी भनेको मिसाउने भनेको टुच्चा, अरू मिसायो भने मिठो हुँदैन। यो पिरो
पिरो अचार पनि छ है,
हामी टुच्चो नखाने पार्टी पऱ्यो, त्यो भएर
अचार पनि छ है समस्या। नभए यसको रेसिपी भनेको टुच्चा दाइ, रेसिपी ठ्याक्कै ठ्याक्कै मिलिहाल्छ रेसिपी।
हामी चाहिँ टुच्चो नलगाइकन यसलाई टेस्ट मात्रै गर्ने हो हाम्रो काम।
हावा पनि कस्तो लाग्यो,
यो टुच्चो लगाउने काम चाहिँ राम्रो होइन स्वास्थ्यको लागि है।
एकदम फाइदाजनक हो।
यो जहाँ रक्सी टुच्चो लगायो भने त स्वास्थ्यको लागि पनि हानिकारक हो नि त। हुन त यसलाई पनि अब त पोलेको मासु धेरै खानु स्वास्थ्यको लागि त राम्रो होइन, तर हामीले यसलाई लसुन अरू विभिन्न किसिमको इन्ग्रिडियन्ट्स मिलाएर खानुपर्छ यसलाई अलिकति, अनि ठिकै हुन्छ। ठिक ठिकै थोरै खायो भने। कहिले काहीँ खानु राम्रो, दैनिक खानु अझै राम्रो होइन फेरि पोलेको मासु।
एकताल ट्राई गर्नु न,
डाक्टरले पनि हुन्छ बोइली पोलेको मासु खायो भने क्यान्सर हुन्छ भनेर, तर
डक्टरले त जे पनि भन्छ,
हामीले ठिक ठिक समयमा मिलाएर खायो भने त्यसले केही पनि हुँदैन।
खानालाई केही हुँदैन त, खाना पाएन भने मर्छ, खाएर केही पनि हुँदैन दाइ।
एकताल ट्राई गर्नु न।
ल
चिन्नै गाह्रो भयो त हौ,
ल बाफ्रे, यो भाइले चाहिँ ज्वरो घुमाउँदैछ यहाँ। यो भाइले घुमाइसकेपछि पो यहाँ यो पाक्ने लाग्यो त।
पाकिसक्यो अब,
अब लगभग लगभग यसको पाकी नै सक्यो भन्दा हुन्छ। एउटाले घुमाएको घुमाएकै मिसिन, अनि एउटाले उता पोलेपछि चाहिँ अनि बल्ल यो सेकुवा भन्ने मान्छे चाहिँ चिज भनेको यसले तयारी हो जस्तो छ।
पाक्ला जस्तो छ।
यस खतरा भयो नि। अब यतातिर छेउछेउमा बस्यो भने त चिसो लागेको मान्छेको चिसो पनि निस्केला जस्तो छ यहाँ त। तातो आइरहेछ गर्मी महिनामा, त्यसमाथि यसको तापले
जाडो महिनामा भइदियो भने के
है, जाडो महिनामा त खतरा हुन्छ नि यो।
जाडोमा त राम्रो छ।
ल दामी बल्यो अहिले आगो। ल
बिहानै गरेर राख्नुभयो कि मेरिनेट?
हजुर
बिहानै मेरिनेट गरेर राख्नुभएको होला होइन?
होइन, अघि दिउँसो कति बजी
भर्खरै गरेको मेरिनेट,
हो।
यो अगाडि भन्नाले धेर भएको छैन, 3-4 घन्टा भइसक्यो।
यसलाई अलि अगाडिदेखि झन् राम्ररी मेरिनेट गरिराख्यो भने त यसको सबै दामी हुन्छ नि, जुसीहरू आउँछ, खतरा हुन्छ नि है।
अगाडि गर्ने भने के हो?
आज ट्राई गरिहेर्नु,
अब लगेर उता हामी ट्राई गर्छौँ।
केही कमी आयो भने भोलि सजेसन दिनु, म पर्सि फेरि तपाईँलाई अर्को बनाएर खुवाइहाल्छु।
ल ठिक छ। हाम्रो ससेस साहुजीले उहाँको ससेस टेस्ट गरेपछि ए ससेस अरे
सेकुवा सेकुवा
ससेस पनि छ दाइ, हाम्रोमा भेराइटी पुरै छ।
सेकुवा टेस्ट, यहाँ सेकुवा टेस्ट गरेपछि उहाँको चाहिँ सेकुवा खाइसकेपछि प्रतिक्रिया दिएपछि फेरि अर्को सेकुवा पनि यहाँ आउने कुरो भइरहेको छ। भाइले घुमाएको छ घुमाएको छ, हामीले सेकुवा
हेरेको छ हेरेको छ भन्दैन।
अब सेकुवा एकछिन टेस्ट गर्नुपर्छ नि भाइ।
दाइलाई नि दिइदिएको ए
अचार प्याक गरिदिएँ, पिरो अचार प्याक गरिदिएँ ल।
ल च्याट्ट। अब यो लगभग हाम्रो यहाँनिर यो ससे के अरे सेकुवा तयार हुने अवस्थामा छ। अब यो यस्तो दामी आगो बलिरहेछ अनि माथिबाट उहाँहरूले सेकुवा पोल्नु भएको छ। अब यसलाई चाहिँ ल अब खानु मात्रै बाँकी छ, टेस्ट गर्नु बाँकी छ। अब यो सेकुवा अर्डर गर्ने मान्छे थुप्रै छन्। अनि सिली बाई एक सिलीको 40 रुपियाँ।
दरले उहाँहरूले बिक्री गर्नुहुन्छ। यो एक सिलीमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चोक्टा हुने रहेछ। पाँचवटा चोक्टा सेकुवाको तपाईँको 40 रुपियाँ भने 8 पञ्चे 40 होइन, भनेपछि एउटा चोक्टा बराबर 8 रुपियाँ पर्न आयो यो सेकुवाको बिजनेस माइन्डमा हेर्दाखेरि। अनि किलोको अहिले 300 कति, 400, 400 काँचो मासु किन्यो भने राँगाको 400 रुपियाँ छ किलोको।
400 रुपियाँ छ
1 किलो बराबर अब कति चोक्टा हुन्छ त्यो चाहिँ अब काटेपछि मात्रै अनुमान होला। व्यापार गर्दाखेरि घाटा खाएर व्यापार गर्ने कुरो भएन, नाफा त खानै पर्यो। भनेपछि एउटा सेकुवाको चोक्टा बराबर 8 रुपियाँ पर्यो।
पुगेन त। दुईवटा मात्रै ल्याइदिएछ है अहिले।
के मिनु?
ल मेसिन घुमाउँदै सेकुवा पोल्दै।
के अरे?
रेडी भयो ल,
रेडी भयो यो सेकुवा, अब रेडी भयो होइन त? तयारी भयो, यो खानालाई तयारी भयो अब।
रेडी दाइ, तयारी तयारी अवस्थामा।
ल यहाँनिर यो सेकुवा अब तयारी भयो, अर्को पनि सेकिँदैछ। अब यो यहाँ ग्राहकको माग बमोजिम उहाँहरूले यो सेकुवा मजाले पोल्नुहुन्छ।
दाइ यहाँ चाहिँ
अनि यो सेकुवा अहिले प्याकिङ हुँदैछ, सबै विभिन्न व्यक्तिले अर्डर गर्नुभएको छ।
दाइ अचार पनि प्याक गरेको छ।
र अरुणिमा स्कुल चोकमा यो बौद्ध मुनि अरुणिमा स्कुल चोक बिएसएस होइन, होटेल बिएसएस सेकुवा कर्नर भन्दा हुन्छ होइन।
हजुर,
र तपाईँहरू पनि सेकुवा खान मन छ भने यहाँ आएर सेकुवा अर्डर गर्न सक्नुहुन्छ।
के हो यो चिकन सेकुवा हो कि बफ सेकुवा?
बफ सेकुवा चारवटा होइन दाइ?
यो सेकुवा पोल्ने कतिमा बनाएको कि किने?
ल
यो किनेको।
How much?
यसको लाग्यो 3500 रुपियाँ पर्छ। बाबु अचार दे.
ल धन्यवाद।